दिल्लीको त्यो मदिरा काण्ड जसले केजरीवाल र आम आदमी पार्टीको विरासतलाई ढाल्यो र भाजपाको उदय भयो। सन् 2021 को नोभेम्बर 17 मा भारतको राजधानी समेत रहेको नयाँ दिल्ली सरकारले राज्यमा नयाँ मदिरा नीति लागू गर्यो। यतिबेला सरकारको नेतृत्वमा थिए आम आदमी पार्टीका संस्थापक अरविन्द केजरीवाल। यस नयाँ नीति अन्तर्गत राजधानीमा 32 क्षेत्र बनाएर प्रत्येक क्षेत्रमा बढीमा 27 वटा मात्रै मदिरा पसल खोल्न दिनुपर्ने थियो। यसरी दिल्लीभर जम्मा 849 वटा मात्रै पसल खोलिनुपर्ने थियो। दिल्लीको नयाँ मदिरा नीति अनुसार रक्सीको होम डेलिभरी र पसलहरू बिहान 3 बजेसम्म खुला राख्न अनुमति दिने भनिएको थियो। यो नीतिले 1500 देखि 2000 करोडको राजस्व बढ्ने अनुमान पनि गरिएको थियो। केजरीवाल मुख्यमन्त्री रहँदा उनकै टोलीमा रहेका तत्कालीन उपमुख्यमन्त्री मनिष सिसोदियाले मार्च 2021मै एउटा नीति घोषणा गरेका थिए, जुन थियो नयाँ अन्तशुल्क नीति। उनले नयाँ नीतिमा मदिरा बिक्रीमा सरकारको कुनै भूमिका नरहने र निजी पसलले मात्रै मदिरा बिक्री गर्न पाउने बताएका थिए। यसका लागि न्यूनतम 500 वर्ग फिटको क्षेत्रमा पसल खोलिने र सडकमा कुनै पसलको काउन्टर नरहने बताइएको थियो। यसरी दिल्लीमा 60% मदिरा पसल सरकारी र 40% निजी स्तरमा खुलेका थिए। नयाँ मदिरा नीतिले दिल्लीका सबै मदिरा पसलहरूलाई निजी बनाइदियो, तर दिल्ली सरकारको यो नीति निकै छोटो समयमै विवादित बन्यो। दिल्ली प्रहरीले यो नीतिमा गडबड रहेको आशंका गरेको थियो। त्यसपछि जुलाई 2022 मा दिल्लीका मुख्य सचिवको रिपोर्टको आधारमा मनिष सिसोदियामाथि मदिरा लाइसेन्सधारीलाई अनुचित लाभ हुने नीति फेरिएको आरोप लागेको थियो। त्यसपछि दिल्ली प्रहरीको आर्थिक अपराध शाखाले सीबीआईलाई जाँचको आदेश दिएका थिए। लगत्तै सीबीआईले अगस्त 19 मा मनिष सिसोदियाको घरमा छापा मारेको थियो। सीबीआईले सिसोदियाको घरसहित 31 स्थानमा छापा मारेको थियो। त्यसपछि मनिष सिसोदियाले अनुसन्धानमा केही नभेटिएको बताएका थिए, तर पछि फेब्रुअरी 27 मा सीबीआईले करिब 8 घण्टाको सोधपुछपछि सिसोदियालाई पक्राउ गरेको थियो। दिल्ली सरकारको यो नीतिले सरकारी राजस्वमा फाइदा होइन, 1 अर्ब 44 करोड 36 लाख भारू घाटा भएको तथ्य बाहिरियो। यस विषयमा छानबिन गर्न सिफारिस गरेपछि दिल्ली सरकारले नयाँ अन्तशुल्क नीति फिर्ता लियो अनि पुरानो प्रणालीलाई पुनः स्थापित गरिदियो। तर यो मदिरा काण्डले मुख्यमन्त्री केजरीवाल र आम आदमी पार्टीलाई भने छाडेन। यस घोटालामा भारतको सरकारी निकाय प्रवर्तन निर्देशनालय ईडीले केजरीवाललाई 14 पटक सोधपुछका लागि बोलाएको थियो, तर केजरीवालले सुनेको नसुने गरेर बसिरहे। अदालतले नै बाटो खोलिदिएपछि मार्च 21, 2024 मा केजरीवाल समातिए र 5 महिनाभन्दा बढी समय जेलमा बसे। जब केजरीवाल जेलमा थिए, विपक्षी दलहरूले उनको राजीनामाको माग गरिरहेका थिए र आलोचना गरिरहेका थिए कि दिल्ली सरकार जेलबाट नै सञ्चालित भइरहेको छ। तर केजरीवालले यी मागहरूलाई व्यवस्था गरेका थिए। त्यसैको परिणाम शनिबार देखियो दिल्लीमा। दिल्ली विधानसभा चुनावमा केवल आम आदमी पार्टीले मात्रै हार बेहोरेन, स्वयं पार्टी प्रमुख अरविन्द केजरीवालले पनि नयाँ दिल्ली विधानसभा सिट जोगाउन सकेनन्। भाजपाका राज्यस्तरीय नेता प्रवेश वर्मासँग केजरीवाल स्तब्ध भए। वर्माले 30,088 मत पाए भने केजरीवालले 25,999 मत पाएका छन्। प्रवेश भाजपाका पूर्व मुख्यमन्त्री साहिब सिंह वर्माका पुत्र हुन्। यो सँगै एक दशकपछि आप र केजरीवालले दिल्लीको सत्ता गुमाएका छन् भने 27 वर्षपछि दिल्लीमा फेरि भारतीय जनता पार्टी भाजपाको उदय भएको छ। चुनावमा भाजपाले बहुमत अर्थात् 48 सिट जित्दा गत चुनावमा 62 सिट जितेको आम आदमी पार्टी यसपटक 22 सिटमै खुम्चिएको छ। अझ भनौँ, सन् 2011 मा चलेको भ्रष्टाचार विरोधी अभियानबाटै जन्मिएको केजरीवाल र आम आदमी पार्टी भ्रष्टाचारमै मुसिएर बढारिनु परेको छ। कुनै बेला केजरीवाल मध्यम वर्गका दिल्लीवासीका लागि भगवान नै थिए। गुणस्तरीय शिक्षासहित निशुल्क बिजुली र पानी, महिलाका लागि निशुल्क बस यात्रा, वृद्ध वृद्धाका लागि निशुल्क तीर्थयात्राको आयोजना गरे, जुन बस्तीवासी र गरिबहरूलाई निकै मन पर्यो। नेपालमा पनि यस्ता व्यक्ति कहिले जन्मिएलान् भनेर चर्चा नभएको पनि होइन। तर दिल्लीका जनताले सायद महसुस गरेको हुनुपर्छ कि यस समयमा दिल्ली जस्तो सहरको पूर्वाधारमा जुन विकास हुनुपर्ने थियो त्यो भएन, जुन देशको राजधानी र यहाँ बस्ने मानिसहरूको लागि धेरै महत्त्वपूर्ण छ। यस बीचमा आम आदमीको सरकारप्रति जनताको विश्वास घट्दै जाँदा भारतीय सञ्चार माध्यमहरूले भाजपाको जितमा ठूलो भूमिका खेलेको विभिन्न कारणहरू प्रस्तुत गरेका छन्, जसमा बजेटको प्रभाव पनि एक भएको मानिएको छ। एकातिर दिल्लीमा विधानसभा चुनावको प्रचार चलिरहेको थियो भने अर्कोतिर आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्री निर्मला सीतारमणले 12 लाख रुपैयाँसम्मको वार्षिक आयमा कर छुटको घोषणा गरिन्। यो घोषणाले मध्यम वर्गमा ठूलो प्रभाव पर्यो। यसअघि जनवरीको मध्यमा केन्द्र सरकारले आठौं तलब आयोग गठनको घोषणा गरेको थियो। केन्द्र र राज्य सरकारका कर्मचारीहरूको ठूलो संख्या दिल्लीमा बसोबास गर्छ र यो घोषणाले भाजपालाई ठूलो चुनावी फाइदा पुर्याएको मानिन्छ। यति मात्र होइन, आदमी पार्टीले दिल्ली महानगरपालिका कब्जा गर्दा पनि धेरै दिल्लीवासी बिच्किए। यसले पनि केजरीवाल र पार्टीलाई नै क्षति हुन पुग्यो। सन् 2014 को लोकसभा चुनावमा केजरीवालले वाराणसीबाट हालका प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध चुनाव लडेका थिए, जुन चुनावमा उनले 3,71,000 भन्दा बढी मतले पराजय बेहोरेका थिए। तर पनि उनलाई मोदीकै विकल्पमा हेर्ने गरिन्थ्यो। तर अब उनी अवसरबाट गलत्याइएका छन्। अब उनी कसरी अघि बढ्लान् भन्ने धेरैको चासोको विषय बनेको छ। मदिरा काण्डमा जमानतमा रिहा भएपछि केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए भने आफू इमान्दार छु कि छैन भन्ने कुराको निर्णय जनताले गर्ने बताएका थिए। यदि केजरीवालले जितेको भए यसले उनको आत्मविश्वास बढाउँथ्यो र उनले भाजपामाथि दबाब बढाउन सक्थे। आफूलाई कथित आरोपमा केन्द्र सरकारले जाना जानी फसाएको भन्ने बाटो उनमा हुन पनि सक्थ्यो, तर त्यो अवसरबाट पनि उनी चुकेका छन्। अब आम आदमी पार्टीको सरकार पन्जाबमा मात्र बाँकी छ। यो हारले पन्जाबमा आपको राजनीतिलाई पनि असर गर्न सक्ने अनुमान गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।